नेपाली कंग्रेसका नेताहरू बाहिर पार्टी एकताको नारा बजाए पनि अभ्यासमा भने पार्टी विभाजनको व्यवहार देखाइरहेका छन्। चाहे संस्थापन हुन् वा इतर दुवै समूह पार्टी एकताका लागि सक्रिय ढंगमा लागेको देखिँदैन। संस्थापन अर्थात् सभापति गगन थापा खेमाले असन्तुष्ट समूहसँग पर्याप्त छलफल गरेर उनीहरूलाई मनाउन सकिरहेको छैन भने यता इतर पक्ष पनि संस्थापनको कुनै पनि निर्णयमा सहकार्य गरेर अघि बढ्ने मुडमा छैन। दुवै एकअर्काको अस्तित्व स्वीकार्न सकेका छैनन्, जसका कारण इतर पक्ष समानान्तर गतिविधिमा जुटेको छ। कांग्रेसको इतर समूहबाट नेता पूर्णबहादुर खड्काले पठाएको 7 बुँदे प्रस्तावमा संस्थापन पक्ष र इतर पक्षबीच सहमति जुट्न सकेको छैन। विशेष गरी 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यसमिति र विशेष महाधिवेशनको केन्द्रीय कार्यसमिति मर्ज गर्ने विषयमा कुरा मिलेको छैन। तत्कालीन केन्द्रीय कार्यसमितिमा रहेका मध्ये 114 जना हाल केन्द्रीय कार्यसमितिमा नभएकाले ती सबैको समायोजन हुनपर्ने खड्काको माग छ। तर संस्थापनले भने विशेष महाधिवेशन अघिका कुनै पनि कमिटी मर्ज नगर्ने र क्रियाशील सदस्यता अद्यावधिक नगर्ने नेता तथा कार्यकर्तालाई 15औं महाधिवेशनमा सहभागी नगर्ने बताएका छन्।
एकजनाको सम्पर्क कार्यालय थियो, एक पदाधिकारीको सम्पर्क कार्यालय थियो।
यसमा चाहिँ
अहिले सानेपाबाट पदविहीन भइएकाहरू, निकालिएकाहरू, बर्खास्त गरिएकाहरू, जो विशेष महाधिवेशनबाट बाहिरिएकाहरूले गफ गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, आफ्नो रणनीति योजनाहरू बनाउने कसको घरमा जाने त?
बसी बियालो थलो चौतारी।
एकैछिन, बसे बियालो होइन, राजनीति भनेको त संवाद हो नि त। संवाद गर्ने थलो कस कहाँ जाने भन्दा 2 दर्जन भन्दा बढी नेताहरू अहिले मूल प्रवाहबाट बाहिर रहनु भएको छ। त कसको घरमा जाने, बिहान कहाँ जाने, दिउँसो कहाँ जाने, बेलुका कहाँ जाने, अबको 15औं महाधिवेशन के गर्ने, राष्ट्रिय राजनीति चुनौतीपूर्ण बन्दै गएको छ त्यसमा के गर्ने, अरूसँगको सहकार्यको हातेमालो के गर्ने, हाम्रा नेता साथीहरूले चाहिँ कुनै पनि भनौँ न कुरामा रेस्पोन्स गरिरहनु भएको छैन। त्यसो भए अब देशैभरि रहेका निराश भएका साथीहरूलाई कसरी सम्बोधन गर्ने, पार्टीको अन्तर यो जुन विवाद देखिएको छ यसलाई कसरी समाधान गर्ने र राष्ट्रिय राजनीतिलाई समीक्षा गर्दै कसरी अगाडि बढ्ने भनेर छलफल।
कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्र एकता कायम गर्न भन्दै गत जेठ 16 गते इतर पक्षका नेता खड्कालाई सहमतिको लागि प्रस्ताव पठाएका थिए। त्यसैको जवाफ खड्काले 7 बुँदा मार्फत फर्काएका हुन्। इतर पक्षले पार्टी एकताका लागि नेता खड्काको तर्फबाट आफूहरूले पठाएको प्रस्तावमा संस्थापन पक्षले गम्भीरता नदेखाएको गुनासो गरेका छन्। पार्टीको 15औं महाधिवेशन आउन 3 महिना मात्र बाँकी छ। महाधिवेशनका लागि इतर समूह पनि आफ्नो बेग्लै तयारीमा जुटेको छ। महाधिवेशनको तयारीका लागि भन्दै इतर पक्षले महाराजगञ्जमा छुट्टै सम्पर्क कार्यालय स्थापना गरेको छ। शुक्रबार गोल्फुटार स्थित पूर्णबहादुर खड्का निवासमा इतर समूहका नेताहरूको बैठक बसेको थियो। बैठकले एकताको पक्षमा सभापति सहित संस्थापन पक्षका नेताहरू गम्भीर नदेखिएको समीक्षा गर्दै 15औं महाधिवेशन तयारी सम्बन्धी गतिविधि तीव्र बनाउने निर्णय गरेको थियो। त्यति मात्र होइन, असार 22मा पार्टीको 15औं महाधिवेशन तयारी समितिको केन्द्रीय सम्पर्क कार्यालय औपचारिक रूपमा शुभारम्भ गर्ने र लगत्तै राष्ट्रिय भेलाको मिति तोक्ने निष्कर्ष पनि नेताहरूको छ, जसले एकताको प्रक्रियालाई थप जटिल बनाएको छ। नेताहरू एकातिर एकताको कुरा गरिरहेका छन् भने अर्कोतिर समानान्तर गतिविधि गर्दै विभाजनको झल्को दिन खोजिरहेका छन्। इतर पक्ष समानान्तर भेला गर्दै गुटिए राजनीतिलाई बलियो पार्दै हिँडिरहेका छन्, जसले पार्टीभित्रको आन्तरिक सङ्कट थप गहिराएको छ। पार्टीभित्र यही मतभिन्नता, अविश्वास र असहयोग कायमै रहे बीपी पुत्र शशाङ्क कोइरालाले केही समय अघि पार्टी व्यवहारिक रूपमा फुटिसक्यो भन्ने भनाई व्यवहारमा परिणत हुन समय लाग्दैन, जसको झिल्को देखिसकेको छ।